बुलेटिनमा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारहरूबाट। आर्थिक सुधार वर्षभरि निरन्तर हुने अर्थमन्त्री वाग्ले। अर्थमन्त्री स्वर्णिम वाग्लेले आर्थिक सुधारलाई वार्षिक बजेटमा मात्र सीमित नराखी वर्षभरि नीतिगत नियम मार्फत कार्यान्वयन गरिने बताएको छ। लगानी मैत्री वातावरण निर्माण र आर्थिक गतिविधि विस्तारका लागि मन्त्री परिषद तथा अर्थ मन्त्रालयबाट निरन्तर सुधार काम अगाडि बढाइने उनले बताए। उपराष्ट्रपति यादव र रुसी राजदूतबीच भेटवार्ता। उपराष्ट्रपति रामसाय प्रसाद यादव र नेपालका लागि रुसी राजदूत एलेक्सी भ्लादिमिरोभिच सुबोभत्सेबीच शिष्टाचार भेटवार्ता भएको छ। भेटमा राजदूतले नेपाल सरकारको प्रस्ताव आए वीरगञ्ज चिनी कारखाना र जनकपुर चुरोट कारखाना पूर्ण सञ्चालन योग्य बनाउन रुसी पक्ष सहयोग गर्ने तयार रहेको जानकारी दिएका छन्। 1600 नयाँ टेलिफोन टावर निर्माण प्रक्रिया अघि। सञ्चार मन्त्री विक्रम तिमल्सिनाले देशभर दूरसञ्चार सेवाको पहुँच र गुणस्तर सुधार गर्न थप करिब 1600 नयाँ टेलिफोन टावर तथा सम्बन्धित पूर्वाधार निर्माण प्रक्रिया अगाडि बढाइएको बताएका छन्। ग्रामीण तथा दुर्गम क्षेत्रमा इन्टरनेट तथा टेलिफोन स्रोतको गुणस्तर सुधार सरकारको प्राथमिकतामा रहेको उनले बताए। नेप्सेमा सामान्य गिरावट। बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 08 अङ्कले घटेर 2705.53 बिन्दुमा बन्द भएको छ। आज 352 कम्पनीका 83,75,000 भन्दा बढी किता सेयर 3 अर्ब 63 करोड रुपियाँ भन्दा बढीमा कारोबार भएको थियो। विकास बैंक, फाइनेन्स, हाइड्रो, लगानी र उत्पादन समूह बाहेक अधिकांश उपसूचक घटेका छन्। निशुल्क स्वास्थ्य पोर्टलबाट 1200 भन्दा बढी लाभान्वित। सरकारको सञ्चालनमा ल्याएको निशुल्क स्वास्थ्य पोर्टल मार्फत सेवा लिने संख्या 1200 नाघेको छ। गत वैशाख 3 गतेदेखि सञ्चालनमा आएको उक्त प्रणाली मार्फत विपन्न वर्गले अस्पतालको निशुल्क शय्या तथा उपचार सेवा सम्बन्धी जानकारी प्राप्त गर्दै आएका छन्। सिटिजन बैंकको 2 अर्ब रुपियाँको अग्राधिकार सेवा प्रस्ताव पारित। सिटिजन बैंक लिमिटेडले 7.5% निश्चित लाभांश दरले 2 अर्ब रुपियाँ बराबरको अविमोच्य असञ्चित अग्राधिकार सेयर जारी गर्न प्रस्ताव विशेष साधारण सभाबाट पारित गरेको छ। अब बैंकले नियामकीय स्वीकृतिपछि संस्थागत लगानीकर्तालाई सेवा बिक्री गर्ने प्रक्रिया अघि बढाइनेछ। विश्वकपमा आज इङ्ल्यान्डको चुनौती। जारी फिफा विश्वकप अन्तर्गत समूह एलमा इङ्ल्यान्ड नेसनल फुटबल टिमले आज आफ्नो अभियान सुरु गर्दै क्रोएसिया नेसनल फुटबल टिमसँग प्रतिस्पर्धा गर्दैछ। डल्लास स्टेडियममा हुने खेल नेपाली समयअनुसार राति 1:45मा सुरु हुनेछ। श्रम संस्कृति पार्टीका सांसदद्वारा संसद अवरोध। हर्क साम्पाङ सहित श्रम संस्कृति पार्टीका सांसदहरूले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवको जवाफप्रति असन्तुष्टि जनाउँदै प्रतिनिधि सभामा विरोध प्रदर्शन गरेका छन्। उनीहरूले संसदमा बेल घेराउ गर्दै आफ्नो मागप्रति सरकारको ध्यान आकर्षण गराएका हुन्। यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।